थोडा जाली दिनु सको। ए भाइ काटेर अलि माथि पछि रिपेयर गर्न सजिलो होस्।
भाइ।
ए भाइ डोजर लिएर नि पानीको पाइप यहाँ माथि आउँछ।
ए
यो के अरे ऐश्वर्य मार्गमा चाहिँ काम हुँदैन भाइ। यो खनेर माथि निकाल्नुपर्छ होइन, त्यति मात्रै गएर बनाउनुपर्छ क्या। त्यो तल त अनि कहाँ पछि अन्त खन्नुपर्छ त, त्यो त धेरै माथि भयो नि फेरि। त्यो चिज हो क्या।
एक फिट जति, 1-1.5 फिट गाडी अगाडि। त्यो मेयर साहब अब हाम्रो 2-4 दिनमा त यो फुलपातीभन्दा अगाडि त सकिन्छ, सुपरहरू अन्त्य व्यस्त छ कि क्या हो?
त्यस्तो छ। अरू ठाउँ पनि माथि
त्यही त भनेको। अब यहाँ चाहिँ चलाँदैन बिहानदेखि बेलुकासम्म पुग्न त।
यो संरचना तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दर्शकबिन यति बेला स्थलगत रूपमा मेयर साहब तुरुन्तै अनुगमनमा यति बेला आइपुग्नु भएको छ दर्शकबिन। र माथिल्लोपट्टि जहाँ निकै नै जोखिम, निकै लामो समयसम्म त्यो ठाउँमा चाहिँ बाढीले बनाएका संरचनाहरू चाहिँ भत्काएका कारणले गर्दा त्यहाँ निकै नै सकस भएको थियो, त्यो निकै गाह्रो भएको थियो। अन्ततगत त्यहाँ त्यो समस्याबाट चाहिँ टरेको छ र त्यहाँको संरचना निर्माण गर्ने काम चाहिँ यति बेला सम्पन्न भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यति बेला पुनः फेरि मिस्त्रीहरू जुन चाहिँ वालको काम गर्नुहुने हाम्रा साथीहरू चाहिँ यति बेला तल झरिसक्नु भएको छ, यहाँ सुरु गरिसक्नु भएको छ बिहानैदेखि।
मङ्गलबारेबाट यता सुन, यता सुन, मङ्गलबारेबाट अब तल के छ?
यो सबै चाहिँ रडहरू थोरै हाल्नुभयो।
यो चाहिँ पहिलाको
मङ्गलबारेबाट
र बिहानैदेखि ढलाई यति बेला हुँदैछ, युद्ध स्तरमा हुँदैछ दर्शकबिन। त्यहाँ घुराउन अप्ठ्यारो भयो होला
आउँदैन म कसैलाई पकाउनु। कोसीको पानी ल्याउँ भनेको 2 वर्ष भइसक्यो, प्रक्रिया गरेको।
आएर प्रतिबद्धता जाहेर गर्छन्।
मेरो कार्यकाल जाने बेला भइसक्यो, त्यसको प्रक्रिया प्रक्रिया चाहिएको कि काम
दर्शकबिन। यति बेला मिस्किटी यसरी खोलाबाट चाहिँ 24 घन्टा
जाली त दिनु सकेन, 10वटा जाली दिनु सकेन, त्यससम्म लाग्नु
झार्दै ब्याक गर ल।
10वटा जाली दिनु सको अनि के कुरा गर्नु?
के पत्याउँदिन भन्नुभएको छ खास उहाँले,
जस्तै अब यो नालीको लागि भिजिटमा आउनु भएको थियो हाम्रो मन्त्रीज्यूहरू परदेशबाट।
प्रदेशबाट आउनु भएको।
अनि अब यो अब बनाउने कुरो हुन्छ कि अब मेयर साहबले चाहिँ अब सिडिओ कार्यालयतिर सिफारिस के के चिज बनाउनुपर्छ भनेको, त्यही भएर बनाउँदैनन्, जाली त दिँदैन भन्ने उहाँले।
त्यो विपत्तिमा जाली त आएन, यो बनाइदिन्छ भन्नेमा उहाँले विश्वास गर्नु भएन।
हजुर, अनि बनाउँछ भनेर पत्याइँदैन, आश छैन भन्ने।
दर्शकबिन अहिलेसम्म भर्खरै खबर चाहिँ आएको भन्ने खालको कुरा चाहिँ यति बेला भएको छ, जहाँ प्रदेशबाट चाहिँ मन्त्रीज्यूको भ्रमण पनि यहाँ भएको थियो, अनुगमन भएको थियो, मतलब भ्रमण नभनौँ अनुगमन भएको थियो यही ऐश्वर्य मार्गमा। दर्शकबिन यो ऐश्वर्य मार्गमा भ्रमण हुँदै गर्दाखेरि अहिले भर्खरै चाहिँ बरु यहाँको स्थानीय जो टिका चाहिँ नै घिमिरेले भने अनुसार चाहिँ उहाँहरूले चाहिँ मेयर साहबले चाहिँ सिटिओ कार्यालय अथवा सम्बन्धित ठाउँहरूमा चाहिँ सिफारिस गरिदियोस्, त्यस पछाडि हामी यहाँनिर चाहिँ आवश्यक बजेटहरू लगाइदिन्छौँ भनेर चाहिँ भन्नुभएको रहेछ। उहाँले चाहिँ मेयर साहबलाई भर्खरै भन्नुभएको रहेछ। त्यो भन्दै गर्दाखेरि मेयर साहबले म पत्याउँदिनँ, त्यो विपदको बेला केही थान जाली त दिन सकेन भने अब बजेट हालिदिन्छ भन्नेमा अथवा पैसा दिन्छ भन्नेमा हामी विश्वास गर्दैनौँ। हामी आफै आत्मनिर्भर बन्नुपर्छ भन्ने यति बेला उहाँको भनाइरहेको छ दर्शक महानुभाव। र उहाँले हाँस्नु भएको छ, खिल्ली उडाइदिनु भएको छ, किनभने हुँदैन, उहाँहरूले गर्न सक्नुहुन्न, म पत्याउँदिनँ भनिराख्नु भएको छ दर्शक महानुभाव।
माथि भन्दा नि यो त माथि पो हुनु पर्यो होइन? यो पुरिनु भएन, यो त माथि हुन्छ। अनि त्यो पाइप पनि अलिकति जेसिबीले कोटाएर अलिक माथि निकाल्यो भने पछि हामीले मर्मत सम्भार गर्नु सजिलो क्या।
दर्शक यति बेला यो खानेपानीको पाइप छ, यो खानेपानीको पाइप चाहिँ कसरी यसलाई चाहिँ हामीले व्यवस्थित गर्न सक्छौँ भन्ने हिसाबले यति बेला खानेपानीका सम्बन्धित व्यक्तिलाई बोलाएर चाहिँ यति बेला उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ।
तर त्यो भल्भ चाहिँ माथि निकाल्नुपर्छ है। यहाँ टिकाजी, भल्भ पुरियालाई फेरि फेरि एकचोटि भने है मैले, फेरि खन्नु लाउँछु र म मेरै आँखा अगाडि निकाल्नु लाउँछु।
बल्ब यहीँ छ, यो बल्ब त पुरिनु भएन,
यो भल्भ तर अहिलेलाई चाहिँ माथि नै हुनु पऱ्यो नि त।
पानी उता
रोड प्लानिङ पछि चाहिँ 2 फिट तल गर्ने हो। यो केमिकल लगाएको छ सेटिङ मार्ला, क्विक सेटिङ।
यो बल्ब चाहिँ पुरिनु भएन, यो त चलाइराख्नु पर्ने स्थिति।
केमिकल पाइएर सक्यो। यहाँ त अब पानी त्यो पानी आइराखेको बेला मात्रै हो।
क्विक सेटिङ गर्दाखेरि राम्रो क्या।
भनेपछि यहाँ चाहिँ केमिकल युज भएको छैन, आवश्यकता त्यति छैन।
यो मात्रै रहेछ नि त, तल छैन होइन? तल छैन। यसमा हामीले रड लगाएनौँ, रड चाहिँ लगाएनौँ।
अब यसमा रड लगाउन पनि मिलेन, भाँडो मात्रै लाएर के गर्ने। अब यसरी गर्नलाई यहाँ मिलेन, पहिले के छँदैछ। अब यसलाई
भने हो, अब इन्जिनियरले नै यसो गर्नु भन्यो।
हजुर प्लास्टिङ गरेपछि सपोर्ट हुन्छ, बलियो हुन्छ ढुङ्गाको भन्दा। मसला नि, मसला लाएर ढुङ्गा मसला लगाएपछि अनि टक्क टक्क मिलाएर
होइन है केटा हो, मसला लाएर त्यो गराउनु न भाइ। रामजी आउँछ नि, रामजी अहिले निस्कनु पर्छ।
दर्शकबिन यति बेला ऐश्वर्य मार्गले निर्माण कार्य तीव्र गति पाइराखेको छ दर्शकबिन। र यति बेला यो पाइपहरूलाई कसरी हामी व्यवस्थित गर्न सक्छौँ सम्बन्धित निकायलाई चाहिँ नि उहाँ मेयर साहबले चाहिँ ब्रिफिङ गरिसक्नु भएको छ दर्शक महानुभाव। र हिजै मात्रै अत्यन्तै ठुलो रास थियो, मैले फेरि पनि भने मिसकेटीको रास अत्यन्तै ठुलो थियो यहाँनिर। उहाँहरूले चाहिँ यो रासलाई चाहिँ नि यति फिलिङ गरेर तलसम्म पुर्याइसक्नु भएको छ। हिजो यहाँको तपाईँलाई दृश्य देखाइदिएको थिएँ नि मैले, अत्यन्तै विरक्त लाग्दो थियो, उराट लाग्दो थियो। आज हेर्नुहोस् है दर्शक महानुभाव, 24 घन्टा यहाँ डोजर के अरे टिप्पर आइराखेको छ। यो टिप्परले यति बेला यहाँ चाहिँ मिसकेटी ल्याउने काम गरिराखेको छ दर्शक महानुभाव। र पक्कै पनि दसैँ अगाडि नै यो सडक यहाँ निर्माण सम्पन्न नभए तापनि पक्कै पनि दसैँ पछाडि भने चाहिँ पूर्णता पाउँछ भन्नेमा म विश्वासता छु। अब फिनिसिङ त अब समय लाग्छ नै, किनभने तपाईँलाई थाहै छ फिनिसिङमा समय लाग्छ। फिनिसिङ गर्दाखेरि यसरी युद्ध स्तरमा ऐश्वर्य मार्गको निर्माण कार्य चाहिँ यति बेला तीव्र गतिमा भइराखेको छ दर्शकबिन। नगर प्रमुख मेयर हर्क साम्पाङ निरन्तर चाहिँ नै यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि चाहिँ यति बेला उहाँ अनवरत रूपमा आएर अनुगमन गर्ने, हेर्ने, ब्रिफिङ गर्ने, अराउने काम चाहिँ लगातार गरि नै राख्नु भएको छ दर्शक महानुभाव। र काम निरन्तर भइराखेको छ, युद्ध स्तरमा भइराखेको छ। पक्कै पनि अब मौसम पनि निकै नै राम्रो हुँदैछ। मौसम राम्रो भएको कारणले गर्दा अब भने चाहिँ यहाँ रहेका बिस्किटीहरूलाई पक्कै पनि बगाउँदैनन् भन्ने मलाई पूर्ण विश्वास छ। हामी सबैलाई पूर्ण विश्वास पनि छ दर्शक महानुभाव। कस्तो लाग्यो हेर्दै गर्नुहोला। यहाँदेखि यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ दोस्रो ठाउँमा चाहिँ यति बेला अनुगमनमा निस्किँदै हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ त्यो पक्कै पनि तपाईँहरूलाई त्यो उहाँ पुगेका ठाउँमा उहाँले जे हराउनु भएको छ, जे गरिराख्नु भएको छ, त्यो कुराको हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई तलगतपुरमा गएर चाहिँ देखाउने नै छौँ। दर्शक महानुभाव, तीव्र गतिमा यसरी सम्पन्न भइराखेको छ दर्शक महानुभाव। यहाँबाट अब भने चाहिँ हामी यसो र दर्शकवृन्द, यति बेला हामी यो साबुन फ्याक्ट्रीमा रहेको गाउँ देवी गाउँमा यति बेला हामी आइपुगेका छौँ।
सल्लाह गरेर सुरु गरिहाल्नु। सकुनको नि उतापट्टि गएछ। ऊ त्यो छैन निलो निलो घरको वरिपरि गोड्नु भनेको कि। हुन्छ हुन्छ ऊ भइसक्यो नि, त्यो सम्पत्ति नि त्यहाँ हुन्छ हुन्छ। कहाँ गयो हाम्रो
नगरपालिकाको यति बेला यहाँ डोजर पनि आइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ नगरपालिकाको यो ड्रेन तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सबै नगरपालिकाबाट चाहिँ गिटी, बालुवा र सिमेन्ट उपलब्ध गराइसकेपछि यहाँकै स्थानीयहरूको सहभागितामा श्रमदानमा चाहिँ बनेको यो ड्रेन हो। यो उदाहरणीय ड्रेन। यहाँ चाहिँ उहाँहरूले आफैले यो निर्माण गर्नुभएको ड्रेन तपाईँहरूले देख्न सक्नुहुन्छ। पछिल्लो समय उहाँले भन्नुभएको छ, हामीसँग पर्याप्त मात्रामा बजेट नभएको कारणले गर्दाखेरि हामी आफै जुटेर चाहिँ यस्ता ड्रेनहरू चाहिँ निर्माण गर्नुपर्छ भनिराख्नु भएको छ। श्रमदानबाट चाहिँ हामी नगरपालिकाबाट गिटी, बालुवा, सिमेन्टहरू उपलब्ध गराइदिन्छौँ।
के हो तिम्रो नाम? ए ल, के अरे ऊ होइन, चिया खाने कुरा होइन कि, यहाँ कहाँनिरदेखि गर्नुपर्ने काम के खोइ?
यता यहाँदेखि।
लु उ गरौँ कता, यो साइडबाट बनाउनु कि कताबाट बनाउने?
हजुर, यहीँबाट।
पूर्व कि पश्चिमबाट बनाउनु? दुईटा त चाहिँदैन होला ट्रेन त।
एउटै हो।
कुन चाहिँको?
अब आज यता खनौँ, उँभो पाइप निकालिसकेको छैन अरे।
ए यसको रहेछ। यति बेला यहाँ रहेका पाइपहरू पनि हटाउँदै हुँदो रहेछ।
ल, यहाँ तपाईँहरूको सल्लाह भइसकेको हो नि त होइन?
ट्रेनको लागि
सल्लाह भएको छैन भने त फेरि गइन्छ उता, बिजी छौँ हामी।
सल्लाह भइसकेको छ,
ए काम त हाम्रो कति छ कति छ, सल्लाह भएको छ भने गराउनु छु म, होइन भने होइन भन्दा फेरि
सल्लाह भइसकेको छ। माथि चाहिँ पाइप निकाल्नु बाँकी छ। भइसकेको छ, सबै भइसकेको छ। अब यो तारहरू सार्नु,
रोहित नि माथिको नाम चाहिँ कति छ कति छ हिँडिहाल्यो हो।
त्यस्तो केही विवाद छैन, सल्लाह भइसकेको छ।
ल ल ठिक छ।
हजुर,
कहाँ यहाँबाट गर्ने?
बाह्र आफैले भत्काउँदै हुनुहुँदो रहेछ।
ल यहाँबाट ट्याक्क यसरी खन्नु।
यो बारहरू यसरी,
अनि यो साइडमा चाहिँ पछि यता सुन्नु त, यो साइडमा चाहिँ पछि भी ड्रेन मात्रै बनाउँदा हुन्छ के सानो, अनि ठाउँ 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 ठाउँमा त्यो पिच गर्ने बेलामा यस्तो यस्तो ल्याउनु, ती दुई साइडमा बनाउँदा पनि हुन्छ। पछि हेर्नु, अहिले चाहिँ एउटा
यो बारहरूलाई चाहिँ यति बेला यसरी उहाँहरूले रिमुभ गरिराख्नु भएको छ। यहाँ ड्रेन निर्माण गर्नको निमित्त यति बेला उहाँहरू आफै नै सहभागी भइराख्नु भएको छ।
सन्चै हुनुहुन्छ? ल ठिक छ। के गर्ने यो?
निकाल्दै गरेको होला यहाँ।
तपाईँ सन्चै हुनुहुन्छ?
अहिले तार चाहिँ माथि ढुँडिया लाने अल्झिन्छ नि त।
नानी कसलाई चिन्दिनँ, तपाईँहरूले त चिन्नुहुन्छ, म त चिन्दिनँ।
हो,
बोल्दा कुन सोडकान
त्यस्तै हो। हजुर, यसो हेर्न आएको म है। ल ल, के अरे ऊ के भन्छ अरे, यहाँबाट गर्ने, अनि यो पनि भत्किन्छ हो।
ए एक सेट यहाँ
लु लु गरिहालौँ।
सबै निकाली तारले अप्ठ्यारो छ कि।
तपाईँको चियासँग यतै बाहिर ल्याउनु, बाहिर खाउँ। ल बाहिर खाउँ,
र
होइन यतै बाहिर बाहिरै बस्छ, घरभित्र
तलसम्म नै हो दिदी?
हजुर, तलैसम्म खोलाइसम्म।
ए म्याम, ए खोलैसम्म है।
हजुर, तल तलै ठाउँसम्म खोलाइसम्म।
कहाँसम्म गर्ने हो यो त? ए ल अझै खन्दै
तल खोलामा
ल।
अहिले चाहिँ एकपट्टि होला सायद।
जेसिबीले खोतल्दैन।
के गर्दैछौ तिमी?
अनि यो यतिको तारमा छिर्छ त अनि?
छिर्दैन नि यो तार, टुटिहाल्छ यो चलाउनै मेसिन भनेको त बस्छ ड्रेन एक साथ भन्दाखेरि होइन, एकदमै धराप छ अनि त्यही भएर त्यो हटाउनु भनेको।
यो सबै तारहरूले गर्दा। एहे,
यो खोलेर उयो लामो रहेछ, खोलेर माथि कि त बाँसले गर्नु पर्यो।
हजुर, त्यस्तो गऱ्यो भने किनभने ठुलो गाडीहरू हिँड्दाखेरि पनि सहज हुन्छ नि त यो त।
अरे
अब
दर्शकवृन्द, यति बेला हामी यो देवी गाउँको पनि यो मार्ग चाहिँ परिवर्तन मार्ग भनेर भन्दो रहेछ। यो वडा नम्बर 20 को देवी गाउँमा यति बेला हामी छौँ। यति बेला मेयर साहब आफै सशरीर उपस्थित भएर चाहिँ जनताको यो घर अगाडिको ड्रेनलाई चाहिँ कसरी निर्माण गर्न सक्छौँ भनेर उहाँ नै आइपुग्नु भएको छ।
त्यो फेरि हामी नमस्कार, के छ अनि? ठिकै छ नि होइन? ल ल ल है, अब आफैले बनाउने ढुङ्गा आफै सङ्कलन गर्ने होइन, सिमेन्ट र बालुवा दिइहाल्छु म। ए हात छँदैछ विकास भइहाल्छ, हात नहुनेहरूको चाहिँ विकास भएन त्यति। आशा हेरिराख्नुपर्छ क्या।
र भर्खरै मेयर साहबले भन्दै हुनुहुन्छ यहाँनिर हामी सिमेन्ट गिटी बालुवा दिइहाल्छौँ, तपाईँहरू आफैले बनाउनुपर्छ भनिराख्नु भएको छ। अब यो पूर्ण रूपमा बजेटकै हिसाबमा ल्याएर यो योजनालाई सम्पन्न गर्ने हो भनेदेखि अब पर्याप्त मात्रामा बजेट छैन दर्शकवृन्द। त्यसो भएको हुनाले अघि पनि तपाईँहरूलाई देखाएँ मैले, त्यो ड्रेन देखाएँ मैले, त्यो अनुसार नै यति बेला बनाउने भन्ने खालको कुरा छ।
यो यहाँको मान्छे गाउँले सक्रिय भयो भने विकास नाथै भइहाल्छ।
यो माथिल्लो ड्रेन पनि त्यसरी नै बनायो नि त होइन?
त्यसरी नै हो नि। ठेक्कापट्टाबाट गऱ्यो भने त यो त बन्दै बन्दैन, पैसा धेरै लाग्छ, छैन नै मसँग, दिन्न नै अनि।
त्यसरी त नभन्नु न, जनताहरूलाई त्यसरी भनेर कहाँ छैन भनेर त कहाँ भन्छ सर?
होइन दाजु, नभएको कुरा कहाँ छ भन्नु त?
तपाईँ सहभागी भयो भने सजिलो हुन्छ।
ल त्यो गर्नु है, कताको साइला खोइ कता राखेर जानु।
यसो थोरै चाहिँ छ नै भन्नुपर्छ, छैन भनेपछि छैन। उहाँले सिधा कुरा गरेरै हुने।
तपाईँको घर चाहिँ?
मेरो यो
ए यो ड्रेनले भेट्दैन, यसले भेट्दैन, यो बाटोले भेट्दैन।
हजुर, मेरो भेट्दैन, तर यता फेरि मेरो छोराको घर यता भेट्छ, मेरो भेट्छ, छोराको चाहिँ भेट्छ।
ए हो, यो कतिको आवश्यकता छ अहिले
यो
यो कुलो बनाउनको लागि क्या?
आवश्यक छ, ऊ घरतिर पस्नु खोज्दैछ।
हो, मेयर साहब आफै आउनु भएको छ नि त।
ए हजुर, मेरो चाहिँ आफै आउनु भएको छ, राम्रो गरिदिनु भयो नि, सुरक्षा गरिदिनु भयो।
ओहो, यसरी आउनुहुन्छ कि म आफै आउनुहुन्छ?
हजुर, मेरो त म जाँदिनँ नै, मेरो बुढोहरू मेरो छोराहरू त मेरो साहेबको सघाउनु जाँदैछ।
ए हो, ओहो।
कहिले गिरी कुर्दा पनि गएको, म त गइनँ, म त मलाई त चिन्दैन पो होला, जान्छु भए पो यसो बस्तु बाख्रा कता त के के हेर्छु। ऊ त्यो कुन मेरो साइला छोरा, ऊ त्यो बत्ती काइला मेरो छोरा, ऊ पाङ्रे सर लगाउने मेरो काइला छोरा, तिनीहरू पनि कता त साइडमा गएको हो नि त।
ए ए
ऊ त्यो काइला छोरा, ऊ काइला छोरा
दिदी तपाईँको घर चाहिँ?
हजुर,
हजुर।
मेरो मूल घर पर यहाँ चाहिँ यहाँ हो न।
ए उता होइन, यहाँ छ, यसले यो बाटोले भेट्छ कि? ए यहाँ ड्रेन बनाउन आँट्नु भएको छ नि तपाईँहरूले,
पर्खिने।
हजुर
पानी कुद्ने ड्रेन आवश्यकता छ नि होइन?
हजुर, त्यति गरिदियो भने त बारीमा पानी पस्दैन नि त भाइ, त्यति हो।
ए नत्र भने चाहिँ बारीतिरै घरतिरै पानी छिर्छ।
उता सिरुवातिरै आँगनतिरै पसिहाल्छ त भाइ।
ए अनि मेयर साहब आफै आउनु भएको छ नि त यहाँ, मेयर साहब चिन्नुहुन्छ नि?
हजुर, मेयर साहब पनि आएको, अस्ति सफा पनि गरेको हो भाइ।
हो, कस्तो लाग्छ उहाँ?
राम्रो नि।
हो, काम गर्न खोजिरहनु भएको छ उहाँले?
ए खोजेको अब दिँदैन, बुढी भयो भन्छ त भाइ।
होइन होइन, उहाँले चाहिँ काम गरिराख्नु भएको छ कि छैन?
गर्छ। ए हाम्रो मेयर साहबले काम नगरेको त केही छैन, बोलो अघि बोक्छ सबै गर्छ नि त भाइ।
सबै गर्नुहुन्छ, तर ठुलो मान्छेले सुहाउँदैन भन्छन् त।
नगर्नु पर्ने होइन, हामीलाई यसो कुर्सीमा बसेर अराउनु पर्ने, तर माथि बसेमा पनि हामी बोकेको नि मेयर साहबले।
हजुर हजुर हजुर। जस्तो कुर्सीमा बसेर नि अराउँदा भइहाल्थ्यो नि, किन गिटी बोक्ने बेल्चा हान्ने
ए म त दिदी बोक्छु भन्दा मलाई त दिदी भन्छ।
है?
हजुर
तर अघि भने नि मैले सुहाउँदैन भन्छन् क्या, सुहाउँछ कि सुहाउँदैन?
हजुर हो। अब भन्छ नि ऊ त अब ठुलो मान्छे हो, ठुलो मान्छे भइगयो जनताले भन्छ भनेर बिचरा त्यसो भनेको होला नि।
हो, राम्रो लाग्छ कि लाग्दैन
हजुर राम्रो नि एकदम। सर चाहिँ त्यही मात्रै बाँचेकोसम्म होस्, हाम्रो त मनमा त इरादा त्यति मात्रै छ।
है?
किनभने हाम्रो जनतालाई हेर्ने सरलाई किन पर पर गर्नु। म त एकदम राम्रो लाग्यो भाइ।
है भनेपछि जनतालाई हेर्ने हेरिराख्नु भएको छ उहाँ
हो त, जे माग्यो त्यही दिइरहेकै छ, गरिरहेकै छ होइन सबै। अरूले त के गर्थ्यो त, अरू मेरो बस्दाखेरि त्यही सर धोकालाई बेची खाएको भाइ, अनि यमुनाले कराएर त्यहाँदेखि पकेर के गर्ने,
है। भनेपछि अरूले चाहिँ बेची खाए,
बेची खाने खोज्दैछ त।
उहाँले चाहिँ सुरक्षा गर्दै हुनुहुन्छ।
अनि सुरक्षा जनतालाई राम्रो होस्, काम यतै पाओस् भन्छ नि त।
हजुर, ओहो, भनेपछि मनपर्छ तपाईँलाई, राम्रो लाग्छ है?
राम्रो नि, राम्रो।
आज पनि चिटिक्क भएर आउनु भएको रहेछ कि? चिटिक्क भएर आउनु भएको छ मेयर साहब?
अर्का साम्पाङ आउनुभयो?
देख्नु भएको छ कि छैन?
देखेको।
अहिले अहिले ए अनि अहिले यहाँदेखि म्यासेज जानुभयो त।
ए अहिले त देखेको छैन। ए अहिले भर्खर म तलदेखि आउँदैछु कि भाइ।
ए ल हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् त भाइ, हस्।
दर्शकवृन्द, यति बेला हामी यो देवी गाउँ को पनि यो प्रगति मार्ग भन्ने रहेछ यो बाटोलाई चाहिँ। यति बेला यो बाटोको ड्रेन निर्माण गर्नको लागि चाहिँ यति बेला नगरपालिकाको डोजर आइपुगेको छ। डोजर पनि यति बेला यहाँ आइसकेको छ र नगरपालिकाकै डोजरले यति बेला यहाँ ड्रेनको बाटो खनिसकेपछि अनि गिटी, बालुवा र सिमेन्ट नगरपालिकाले उपलब्ध गराइदिने, त्यस पछाडि यो बाटोको ड्रेन निर्माण चाहिँ यहाँको स्थानीय, यहाँको समाज उहाँहरू आफैले नै गर्नुपर्छ भनेर भनी पनि राख्नु भएको छ र यहाँको स्थानीय निकै।
त्यो माटो पनि मिलाइदिने स्कुलभित्र, भरे सकेर माटो पनि मिलाइदिने स्कुलभित्रको ल। यो त हो माटो स्कुलको भन्छ नि।
दर्शकवृन्द, यति बेला यो ड्रेन
के गर्ने त्यसरी बाह्र हेर्नुपर्छ के हो?